साथीहरू, आउनुहोस्, आज तपाईँ र हामी मिलेर यी नेपाली चेलीको ज्यान बचाउँ। म आज कल्पना सापकोटा भन्ने नेपाली चेलीको घरमा आइरहेको छु।
नमस्कार, म चाहिँ कल्पना सापकोटा। मलाई भर्खर रिसेन्टली एक महिना जति भयो यो ब्रेस्ट क्यान्सर चाहिँ, यो चाहिँ ब्रेस्ट क्यान्सर थर्ड स्टेजको भनेर थाहा भयो। मेरो बच्चा यहीँ जन्मेको हो अनि म चाहिँ भर्खर यो स्टुडेन्ट भएको पनि म नोभेम्बरदेखि मेरो स्टार्ट भएको हो। मेरो हस्बेन्डसँग म सेपरेट भएर चाहिँ बस्न थालेको एक वर्ष भयो। बच्चा चाहिँ मैले यहाँ पढ्दै अनि बच्चा म्यानेज गर्न पनि मलाई गाह्रो भएर अनि मैले नेपाल लगेर मेरो माइतीमा चाहिँ मेरो बच्चालाई छोडेको छु। अहिले मैले 24 घन्टा काम गर्ने अनि कलेज पढाइ यताउता गर्दा सबै ठिक हुँदै थियो। फेरि मलाई यस्तो यो डायग्नोस भएपछि अनि यो
अब उसको बच्चाको लागि, उसको लागि ऊ इन्डिपेन्डेन्ट भएर उसको पास्ट रिलेसनसिपको पेनहरू केही केयर नगरिकन अगाडि बढ्न खोजेको एउटा नारी हो। उसको लाइफमा यस्तो भएको छ। प्लिज प्लिज जति सक्नुहुन्छ सबैजना मिलेर even one penny dollar counts a lot है, let's save the life.
बच्चा मेरो जब मैले प्रेग्नेन्ट भएँ, मैले 2 वर्ष काम पनि गरिनँ, मैले बच्चालाई केयर गर्नु पऱ्यो। मेरो हस्बेन्डले चाहिँ खास बच्चा पनि नहेरिदिने, उसले खासै काम पनि गर्नुहुन्थेन। अनि त्यो भएर मलाई चाहिँ पैसा मैले कमाएँ पहिला पहिला, उसको फी तिर्दा ठिक्क भयो मलाई। मेरो अब सेभिङ यताउता मेरो केही पनि हुन पाएन। छ किमो भनेको छ, रेडिएसन अनि सर्जरी भनेको छ। त्यसको लागि उनीहरूले चाहिँ एक वर्ष जति, 6 महिना मिनिमम र एक वर्ष जति टाइम छुट्याएको छ। त्योमा चाहिँ अब टोटल खर्चहरू नि उनीहरूले खर्च भनेको छ 1,42,000 भनेर उनीहरूले बिल पठाएको छ, यति खर्च लाग्छ भनेर।
अनि तपाईँको नेपालबाट त पैसा मगाउन सकिन्छ होला नि त?
नेपालमा मेरो केही पनि छैन।
अब स्टुडेन्ट भएपछि तपाईँसँग त इन्सुरेन्स पनि हुन्छ, अनि इन्सुरेन्सले कभर गर्दैन रहेछ?
हामी बुपामा चाहिँ म गएको थिएँ, तर बुपाले पनि पुरा कभर गर्दैन। हस्पिटलले चाहिँ उनीहरूलाई पठाइसकेको छ, तर अप्रुभ भएर आएको छैन। कति बुपाले कति कभर गर्छ, पुरा कभर गर्दैन भनेको छ, तर कति कभर गर्छ थाहा नै छैन।
तपाईँको एउटा सानो सहयोगले पनि उहाँले नयाँ जीवन पाउन सक्नुहुन्छ। कल्पनाजीको अनुहार मात्रै होइन, उहाँको 3 वर्षको छोरीको अनुहार पनि हेरिदिनुहोस्। र आज बुवाको मुख हेर्ने दिन पनि हो, फादर्स डे पनि हो। आफ्नो बुवालाई सम्झिएर आफ्नो गच्छे अनुसारले जति सक्नुहुन्छ गोफन्डमीमा जानुहोस्। खास गरी क्विन्सल्यान्डको एनआरएनएले समन्वय गरिरहेको छ, गोफन्डमी छ। गोफन्डमीको वेबसाइटमा गएर कल्पना सापकोटा हान्नुभयो भने गोफन्डमी देख्नुहुन्छ। हेर्नुहोस्, मान्छेको जीवन बचाउने जस्तो ठुलो कुरा, धर्मको कुरा र आत्मसन्तुष्टिको कुराहरू केही पनि छैन।
उहाँको सबै दुःख देख्दाखेरि आँखा नै रसाइसकेको छ। त्यो कारणले हजुरहरूले जहाँ जे अवस्थामा हुनुहुन्छ धेरै थोरै जति सकिन्छ त्यति चाहिँ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र अर्को कुरा भनेको सरलजीले भने जस्तै मान्छेको जीवन बचाउने जति ठुलो कुरा केही पनि होइन। त्यही भएर धेरै थोरै रकम जति हुन्छ उहाँलाई प्लिज सहयोग गरिदिनु होला। धन्यवाद।